यतिसम्म पीडामा छु कि मेरो हर एक पलहरू उसलाई नसम्झेको मेरो चाहिँ त्यो क्षण नै छैन कि यस्तो टाइम मसँग छैन कि मैले उसलाई नसम्झेको समय होस्। पैसा दियो, माया दियो, सबै कुरा दियो, तर फिजिकल टचअप नभइसकेपछि उनीहरूमा सायद केही न केही परिवर्तन चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ अब यो अहिलेको सिक्वेन्सले चाहिँ त्यो मलाई चाहिँ ज्ञान भएको छ कि अझै पनि ऊ स्वतःस्फूर्त फर्केर आउँछ भने म उसलाई एक प्रश्न पनि म गर्नेवाला छैन। अझै पनि म भन्दैछु, अझै पनि म स्वीकार्छु, केही बिग्रिएका केही पनि छैनन्।
अझै पनि स्वीकार्न रेडी।
70-72 दिन भयो, ओके, केही छैन। गल्ती मान्छेबाटै हुन्छ, भगवान्बाट त गल्ती हुन्थ्यो भने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। उसले जानेर गरेको होस् चाहे नजानेर गरेको होस्, ओके, म त्यो कुरालाई म स्वीकार्न म तयार छु। भोलि समाजले के भन्ला त्यो कुरालाई पनि म बेहोर्न म तयार छु।
यो सबै लगेर टाप, तै पनि आयो भने तपाईँ स्वीकार्न रेडी,
सबले लगेर उनीहरू टाप भयो, उनीहरू स्वीकार, मलाई केही पनि चाहिएन, म अझै पनि भन्दैछु, ऊ चाहियो, केही पनि चाहिएन मलाई, न पैसा चाहियो न मलाई सामान चाहियो, मलाई केही पनि चाहिँदैन, ऊ भए हुन्छ।
तर ऊ चाहियो, केही चाहिएन, ऊ चाहियो, ऊ भए पुग्छ,
मेरो श्रीमती खोजी पाऊँ भनेको मात्रै छ। मैले सम्पत्तिको त्यति, मैले सम्पत्तिको कहीँ कतै पनि मैले दाबी गरेको छैन।
त्यति मात्रै छ।
म बाध्यात्मक परिस्थितिमा मात्रै मैले बोलेको, नत्र मलाई सम्पत्ति चाहिँदैन म्याडम। तर मलाई गाउँमा चाहिँ के भन्छन्, थुक्क के चाहिँ भोटिनीको पछि लगाएर बसिरहेको भन्छन्,
एकजना केटीको पछि किन लाग्यो भन्यो होला
के लागिरहेको छ त्यस्तो चाहिँ अब कति पाइन्छ पाइन्छ भन्छन्। मैले सिधै भने हेर भाइ, पाउनेको कुरो अलग्गै, तर जो मैले गुमाएँ नि मलाई त्यसको महत्त्व ज्यादा छ। कस्तो हुन्छ भने मन जहाँ अड्कियो नि त्यो मनभन्दा ठुलो अरू काहीँ कतै जे गरे पनि हुनेवाला केही पनि छैन। त्यो मनलाई जति बाँधौँ, मन त बाँध त होइन नि म्याडम, कि यो यहाँबाट बाँधौँ अनि यसलाई यतातिर फर्काउँ, होइन यताबाट भएन फेरि यता, मन हो भने फर्किँदैन नि। मन मेरो जहाँ गयो त्यो मन त्यहाँ अड्किएको छ। यदि ऊ फुकाउन सक्दैन र त्यसलाई बाटो दिन सक्दैन भने मैले बाटो खोज्नुपर्ने हुन्छ। यदि मैले बाटो खोजेको खण्डमा त्यसको परिणाम भयावह हुने भयो, भयावह नै हुन्छ।
है,
त्यति नगरेसम्म त म मर्दा पनि मर्दैन। दिदी चाहिँ हराएको 3 दिनमा भएको सामान एउटा पनि छैन कोठामा, कोठाको सब सामान लिएर म बहिनी चाहिँ मैले घरबेटीलाई सोधेको, उसको बहिनी लिएर खोइ अरू अरू को को आएको थियो, 2-3 जना केटाहरू सामान उठाएर गयो भने मलाई सम्पर्कमा यदि आएन भनेदेखि म पत्रकार सम्मेलन गराउँछु र तत्पश्चात म उसको बहिनीको नाममा 6,78,000 को म केस हाल्छु। जहाँ देख्नुहुन्छ तपाईँहरूले परिवर्तन मिडियालाई तपाईँहरूले खबर गरिदिनुहोस् कि हामीले यो ठाउँमा देखेको छौँ भनेर।
ओके
म जसले त्यति खबर गर्छ म उसलाई उचित पुरस्कार पनि दिन्छु, यो दिनसम्म पनि ग्यारेन्टी पुरस्कार पनि दिन्छु।
है, पुरस्कार पनि दिनुहुन्छ। ल, परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। तपाईँले फ्रेममा राजु राईजी देखिराख्नु भएको छ। उहाँलाई तपाईँहरूले धेरै अगाडिदेखि हेरि पनि राख्नु भएको छ। उहाँले गरेको प्रेमको प्रशंसा पनि उत्तिकै गरिराख्नु भएको छ। धेरैले मन पराइदिनु भएको थियो यो भिडियोलाई। उहाँको श्रीमती हराएर उहाँ आउनुभएको थियो। उहाँले आफ्नो श्रीमतीप्रति देखाएको अथाह प्रेमले सबैको मन जितेको थियो। तर अहिलेसम्म पनि उहाँको श्रीमती चाहिँ कन्ट्याक्टमा आउनु भएको छैन। मलाई लाग्छ उहाँले यो भिडियो संसारभर पुगेको भिडियो हेरेर पनि उहाँ बुझ पचाएर बसिराख्नु भएको छ। उहाँ कन्ट्याक्टमा आइराख्नु भएको छैन। र अब यसको परिणाम के हुन्छ, उहाँ कसरी आउनुपर्छ भन्ने खालका कुराहरू त भोलिको दिनले बताउला होइन। उहाँ फेरि पनि हाम्रो कार्यालयमा आउनु भएको छ। हामी उहाँसँग पुनः कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद
फेरि आउनुभयो,
हजुर। अब फर्स्ट मिडियाबाजीबाट ऊ कन्ट्याक्टमा नआइसकेपछि मैले सोचेँ सेकेन्ड टर्म फेरि एकचोटि मिडियाबाजी गरिदिउँ।
कन्ट्याक्टमा आउनु भएन? नाम भनिदिनुहोस् त श्रीमतीको।
मेरो श्रीमतीको नाम मनकुमारी बमजन।
मनकुमारी बमजन है।
बमजन हजुर।
अझै कन्ट्याक्टमा आएन।
आएन।
अब यत्रो संसारभरले हेर्दा पनि आएन
अब त्यो त्यसमा एउटा लोजिकल्ली एउटा चाहिँ कुरा के हुनसक्छ भने ऊ कसै न कसैको सपोर्टमा यदि नभइदिएको भए ऊ सायद कन्ट्र्याक्टमा आइसक्थ्यो,
हो। तपाईँलाई त्यो लाग्छ?
मलाई त्यो लाग्छ। किनकि कुवेत जान्छु भनेको मसँग लास्ट टाइम कुरा हुँदाखेरि, तर मलाई लाग्दैन कि ऊ कुवेत गएको छ भनेर,
ऊ गएको छैन, नेपालमै छ।
मलाई लाग्दैन। ऊ नेपालमै छ, मलाई लाग्दैन कि ऊ कुवेत गएको छ भनेर।
कोसँग छ जस्तो लाग्छ तपाईँलाई?
सायद कोही न कोही छ उसँग, उसलाई सपोर्टिभ पर्सनमा कोही न कोही ब्याकबोनमा उभिएको छ। त्यस अर्थमा ऊ सायद ऊ कन्ट्याक्टमा आएको छैन, किनभने ऊ बिना सपोर्ट कहीँ पनि खडा हुन नसक्ने मान्छे हो। किनकि जति मैले बुझेको छु सायद अरूले कमै मात्रै बुझेका छन्। मैले 14 साल उसलाई पढेको छु राम्रोसँग, सायद 2-4 महिनामा कसैले पढेर उसको हिस्ट्री जान्ने कोसिस नगर्दा पनि हुन्छ,
त्यति तपाईँले बुझ्नु भएको।
त्यति मैले बुझेको छु कि।
अहिले ऊ बिनाको दिनचर्याहरू लगभग अलिकति लामो समय भइसक्यो होला, कसरी बितिरहेका छन्?
मेरो दिनचर्याको त तपाईँ कुरै नगर्नुहोस् म्याडम, म यतिसम्म पीडामा छु कि मेरो हर एक पलहरू उसलाई नसम्झेको मेरो चाहिँ त्यो क्षण नै छैन कि, यस्तो टाइम मसँग छैन कि मैले उसलाई नसम्झेको समय होस्। मेरो अझै पनि चाहना छ कि म अझै पनि उसको बाटो हेरिरहेको छु कि, अझै पनि स्वेच्छाले फर्केर आउँछ कि भनेर म बाटो हेरिरहेको छु कि, किनकि उसलाई यावत कुरो थाहा छ, घर थाहा छ, बुवा कहाँ बस्नुहुन्छ उसलाई थाहा छ, सबै कुरा थाहा छ।
अझै पनि बाटो हेरिराख्नु भएको।
एटलिस्ट ल मसँग फेस गर्न सकेन भने मिडियामा आएर फेस गरोस् न त, होइन? मदेखि उसलाई डर लागेको छ भने ठिक छ, बुवासँग गएर उसले फेस गरोस् न त, मलाई यस्तो यस्तो भनेको रहेछ भनेर उसले फेस गर्न सक्ने उसँग हिम्मत पनि नभएको या भएर पनि उसले चाहेर बसेको। अब यो दुईवटा कुरा बाजिएका कुरा छन्।
तपाईँलाई चाहिँ उसले कहिले माया गरेन? के लाग्छ तपाईँलाई?
गर्यो, मजाले गर्यो, गर्थ्यो, मजासँग गर्थ्यो।
गर्थ्यो है? अझै पनि छ माया तपाईँप्रति उसँग होला?
म प्रतिको माया छ या छैन भनेर अहिले म त्यो लेखाजोखा गर्न म सक्दिनँ, किनकि यदि माया थियो साँच्चै नै, माया नभएको त होइन, किन म नभइकन ऊ कुनै समय बाँच्न नसक्ने परिस्थिति पनि थियो कि, कुनै समय त्यस्तो पनि थियो। मेरो मोबाइलमा कुनै पनि तपाईँको दुबईमा छँदा कुनै पनि एउटा चाहिँ केटी मान्छेको फोन आउँदाखेरि ऊ रुन्थ्यो भनेपछि माया त गर्थ्यो होला नि त।
ओके, कसरी घट्यो त त्यो माया अनि एक्कासी?
अब त्यो समयको कुराहरू म्याडम। अब जब मैले उसलाई दुबईबाट चाहिँ यता पठाएँ, यो बिचमा पनि एकदम राम्रो थियो। लगभग तपाईँको म नेपाल अक्टोबरमा फर्किएँ भनेपछि 2-3 महिनाबाट केही अलिकति अब्सट्याकलहरू थियो, मतलब अलिकति केही न केही उबडखाबडहरू जस्तो मलाई लागेको थियो। तर मैले यो कुराहरूमा मैले त्यति म वास्ता गर्दैन थिएँ, किन उनी दुबईमै छँदा पनि उसको यो व्यवहार थियो होइन। अब म बिहान काममा निस्केर जान्थेँ, अब म कहाँ पुगेको हुन्थेँ, अलिकति झर्केर बोल्यो भने चाहिँ वाट्सएपमा ब्लक गर्थ्यो मलाई। अब बेलुका त म आउनु नै थियो भने जसरी भए पनि मलाई वाट्सएपमा ब्लक गर्थ्यो।
ओके,
अब बेलुका आएर चाहिँ किन ब्लक गर्छस् है यसरी भनेपछि अनि फेरि खोल्थ्यो। भनेपछि त्यस मलाई सामान्य प्रक्रिया लाग्थ्यो कि अब त्यो चलिरहन्थ्यो कि त्यो चलिरहन्छ, यो यस्तै हो भन्छ, किनकि उसलाई प्रेसर हाई थियो।
जस त्यो प्रक्रिया चलिरहन्छ श्रीमान श्रीमतीमा भन्ने लाग्यो।
यो कुरा मैले अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ, उसको प्रेसर एकदमै हाई थियो। त्यो भएर पनि मलाई डर लाग्थ्यो कि अब चाहिँ फेरि अलिकति ज्यादा गाली गरिदिउँला होइन, अब उसको प्रेसर हाई छ, अब चाहिँ केही भइहाल्यो भने त गर्ने कि होइन, मसँग विकल्प रहँदैन थियो।
ओके ओके,
त्यस अर्थमा पनि म उसलाई खासैमा त्यस्तो म केही पनि भन्दैन थिएँ। भन्नाको मतलब सायद 2-4 वर्ष अगाडि हुन्थ्यो। अब सँगै बसेपछि हेर्नुहोस्, अब सँगै सुतेपछि त लात्ताले त लागिहाल्छ, अब लात्तीले लाग्यो भने बिहान उठेर झगडा गर्नु त भएन नि। त्यो हुन्थ्यो 2-4 वर्ष पहिलासम्म। अब झगडा बेसरी नै हुन्थ्यो क्या हाम्रो, नहुने चाहिँ होइन।
भनेपछि जब ऊ नेपाल आयो त्यसपछि चाहिँ नेपाल आएर पनि राम्रो थियो बिचमा, अनि पछि बिस्तारै सम्बन्धमा दरार आउन थाल्यो।
एकदम राम्रो थियो। यो दरार नै आएको पनि म भन्न मिल्दैन। हेर्नुहोस्, पछिल्लो समय पनि मसँग मेसेजहरू छन्, एकदम राम्रै कुरा भएको हो। तपाईँको कहिले आउँछस् होइन, किन यति ढिला गरिरहेछस्, त्यो विदुरहरूसँग मेरो विदुर अधिकारी भन्ने झापाको मान्छेहरूसँग मेरो पैसा लिनु थियो 15-16 लाख रुपियाँ, अनि तैँले पैसा लिइस् कि लिइनस्, तँ किन यति ढिला गरिरहेको, तँ किन नआएको भनिरहेको थियो कि उसले।
भनिरहेको थियो है।
14-15 दिन अगाडिको मेसेज पनि छ मसँग।
भनेपछि समयले कहिले पनि बिर्सनै सक्दिनँ, बाँच्नै सक्दिनँ भन्ने मान्छेलाई पनि यो अवस्थासम्म पुर्याउँदो रहेछ है।
त्यो अब एउटा कुरो म अब मिडियामा एकदम ओपन हार्टमा म भनिदिन्छु, यो एउटा कुरो के रहेछ भने नि म्याडम, अन्त तपाईँ पनि महिला, अब सायद महिलाहरूले धेरैले हेर्नुहुन्छ यो भिडियोलाई होइन, मलाई गलत नसोचिदिनु होला, तर चाहिँ के हुँदो रहेछ भने नि महिलाहरूमा स्पेसली, हुन त यो सबैमा हुन्छ, म महिला पनि भन्दिनँ र पुरुषलाई पनि प्राथमिकतामा म राख्दिनँ। अब सबैलाई भनौँ, समग्रमा भन्नुपर्दा चाहिँ पैसा दियो, माया दियो, सबै कुरा दियो, तर फिजिकल टचअप नभइसकेपछि उनीहरूमा सायद केही न केही परिवर्तन चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ अब यो अहिलेको सिक्वेन्सले चाहिँ त्यो मलाई चाहिँ ज्ञान भएको छ भनेको।
भनेपछि त्यो फिल तपाईँले गर्नुभयो, त्यो महसुस गर्नुभयो।
अब अहिले पछिल्लो समय आएर किनकि फिजिकल टचअप नहुनु भनेको चाहिँ सायद अब उसलाई चाहिँ यो लाग्यो होला, फिजिकल टचअप नभइसकेपछि चाहिँ अब माया सायद घट्दै गयो होला होइन। अब त्यो बिचमा सायद, अब म ठ्याक्कै यकिन रूपमा म भन्न सक्दिनँ, सायद त्यो बिचमा कोही न कोही त्यहाँ भित्रियो, त्यो भित्रिसकेपछि के भने मैले दिन नसकेको कुरा त सायद उसले दियो होला नि त। त्यस अर्थमा न मान्छे त्यो यो एक साइड छोडेर अर्को साइडमा ढल्किने हो। कुनै पनि साइडमा कुनै पनि चिजमा तपाईँको सपोर्ट जतापट्टि ज्यादा छ त्यो सपोर्ट नभएकोपट्टि चाहिँ अलिकति झुकाव ज्यादा दिन्छ नि त, सायद त्यो पनि हुनसक्छ। तर म यकिन रूपमा म भन्दिनँ, तर उसले पहिल्यैदेखि चाहिँ म काम गर्नु पऱ्यो नत्र म कुवेत जान्छु कुवेत जान्छु, अरे बाबा जानु चाहिँ किन पऱ्यो त, चाहिएको त पैसा हो नि, पैसा तँलाई चाहिँदो हालिदिएको छु त। अरे बाबा बस्न त आनन्दले। काठमाडौँको ठाउँमा तपाईँको 8,500 रुपियाँ भाडा तिरेर बस्नु पर्थ्यो भनेपछि तकरिबन तपाईँको राख्नुहोस् न 20-22 हजार त उसको नर्मल खर्च आउँथ्यो। 40-45 हजार त म मन्थली उसलाई मैले हालिदिइराखेको थिएँ। अब कहिलेकाहीँ त तपाईँको मन्थ पनि पुग्न पाउँदैन थियो, 15 दिन 20 दिनमै पैसाहरू आइरहेको हुन्थ्यो उसको। अहिले पनि मसँग प्रमाण छन्, उसको बहिनीको खाता युज भएका छन्, पुरै पैसाहरू 6 लाख समथिङ 78 हजारको हिसाब निस्केको छ। त्यो अब कुन एङ्गलबाट र के कारणले चाहिँ ऊ यसरी हराउनु पर्ने बाध्यता थियो, त्यो बाध्यात्मक परिस्थितिको बारेमा मलाई सायद थाहा छैन। जबकि सबै कुराहरू सही चलिरहेको थियो, सबै कुराहरू राम्रो थिए भनेदेखि न त उसलाई कुवेत जानु जरुरी थियो, न त उसलाई तपाईँको चाहिँ नि सेकेन्ड चान्स खोज्नुपर्ने जरुरतै थियो। सेकेन्ड चान्स पनि किन खोज्छ त मान्छेले भने, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, सेकेन्ड चान्स पनि उसले किन खोज्छ भने यदि फर्स्ट पर्सनबाट चाहिँ केही न केही अन्याय भयो, अत्याचार भयो, उसले हेर्दै हेरेन होइन। यस्ता मैले कैयन घटना र परिघटनाहरू मैले देखेको छु। जस्तो श्रीमानले नहेर्ने, जस्तो श्रीमती अब चाहिँ अलग्गै पाटोबाट चलिराख्ने, त्यो भयो भने सायद मान्छेले अर्को बाटो रोज्नु पनि सक्छ। तर त्यो हामी बिचमा त्यो थिएन कि, सायद केही वर्ष पहिला थिए, तर यो तपाईँको ऊ दुबईबाट निस्किसकेपछि त झनै त्यो कुराहरू छँदै थिएन कि।
है, ओके, ठिक छ। अब तपाईँले गरेको प्रेमको त अथाह प्रशंसा भइरहेछ होइन। अब तपाईँ मायाको एउटा परिभाषै बन्नु भएको छ, धेरैजनाले आम दर्शकले तपाईँलाई त्यो रूपमा पनि यति बेला हेरिराख्नु भएको छ होइन। अब यत्रो भयो कन्ट्याक्टमै आएको छैन उहाँ होइन। अब तपाईँ के गर्नुहुन्छ त? अब आउँदै आएन भने के गर्नुहुन्छ त? तपाईँ बाटो नै हेरेर बस्नुहुन्छ कि अथवा फर्दर तपाईँ अन्य कदम चाल्दै अगाडि बढ्नुहुन्छ कि के गर्नुहुन्छ?
मैले अब गर्ने भनेको हेर्नुहोस्, यो अब सेकेन्ड टर्म मैले मिडियाबाजी गरेको तपाईँहरूको मिडियाबाट होइन, मलाई यतिसम्म मलाई दौडभाग गर्नु मलाई जरुरत थिएन। किन यदि ऊ मैले पहिलाको तपाईँको भिडियोमा नि भनेको छु, म अझै पनि त्यो कुरालाई दोहोऱ्याउँछु कि अझै पनि ऊ स्वतःस्फूर्त फर्केर आउँछ भने म उसलाई एक प्रश्न पनि म गर्नेवाला छैन। अझै पनि म भन्दैछु, अझै पनि म स्वीकार्छु, केही बिग्रिएका केही पनि छैनन्।
अझै पनि स्वीकार गरेर
70-72 दिन भयो, ओके, केही छैन। गल्ती मान्छेबाटै हुन्छ, भगवान्बाट त गल्ती हुन्थ्यो भने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। उसले जानेर गरेको होस् चाहे नजानेर गरेको होस्, ओके, म त्यो कुरालाई म स्वीकार्न म तयार छु। भोलि समाजले के भन्ला त्यो कुरालाई पनि म बेहोर्न म तयार छु। किनकि मैले त म्याडम तपाईँको खुकुरीको धारमा गर्दन राखेको छु कि कटाउँछु कि काट्छु। यदि अझै पनि मिडियाबाट पोस्ट भएको, तपाईँहरूको मिडियाबाट अब पोस्ट भएको 7 दिनभित्र ऊ यदि चाहिँ नि सम्पर्कमा यदि आएन भनेदेखि म पत्रकार सम्मेलन गराउँछु र तत्पश्चात म उसको बहिनीको नाममा 6,78,000 को म केस हाल्छु। म उसको बहिनीलाई म जेल पठाउँछु।
बहिनीलाई किन?
उसको बहिनीको नाममा पैसा युज भएको छ नि त, मैले पैसा पठाएको छु नि त।
ए तपाईँले पैसा पठाउनु। ए ओके,
मैले अहिलेसम्म उसको बहिनीको नाममा किन केस हालेको छैन भने तै पनि होस् न त, किन दिदीले गरेर किन बहिनीलाई दुखाउनु, उसको बहिनी पनि सम्पर्कविहीन छ भनेपछि त्यो त प्रोपगान्डा हो नि।
ए ओके, तपाईँले त्यो पैसा हालेको उहरू होला नि होइन स्टेटमेन्ट।
सबै मसँग स्लिप छ नि, सबै स्लिपहरू छन् मसँग।
ए ओके।
दिदी चाहिँ हराएको 3 दिनमा भएको सामान एउटा पनि छैन कोठामा। कोठाको सब सामान लिएर मेरो क्यामेरा छ, ल्यापटप छ, तपाईँको चाहिँ नि त्यसमा के के छ, अरू अरू पनि छ मसँग, भिडियोमा छ त्यो सबै
ए भनेपछि तपाईँहरू बस्नुभएको रुमको सबै सामानहरू लगेर
सबै। म त बस्नै पाइनँ नि, म त आएर आएर म घर गइहालेँ। जो ऊ बसेको थियो त्यसमै बहिनी चाहिँ पनि बसेको थियो। ऊ हराएको ठिक 3 दिनमा भएको कोठाको सामान पनि छैन, केही पनि सामान केही पनि छैन, केही पनि छैन।
केही पनि छैन, बहिनी चाहिँ लगेर गएको?
म बहिनी चाहिँ मैले घरबेटीलाई सोधेको, उसको बहिनी लिएर खोइ अरू अरू को को आएको थियो, 2-3 जना केटाहरू सामान उठाएर गयो भने मलाई। भनेपछि दिदी हराएको 3 दिन, एक्ज्याक्टली 3 दिनमा उनीहरूले सामान उठाएर फरार भएको छ। मेरो सामान लगभग क्यामेरा, ल्यापटप यताउति गर्दाखेरि 2 लाख समथिङ 45 हजारको कतिको बिल छ मसँग।
ए
त्यो सब सामानहरू लिएर यिनीहरू फरार भएको छ। र मनकुमारी फरार हुने बेलामा उसँग समथिङ 3 लाख रुपियाँ क्यास पैसा छ उसँग, 3 लाख रुपियाँ, 2 लाख मैले हालेको पैसा हो नि।
त्यो चाहिँ कसले दिएको? तपाईँले दिएको? ए
आउँदा आउँदै मैले बाटै हुँदैखेरि तपाईँको चाहिँ नि लगभग कति 1,98,000 त मैले बाटोमा आउँदा आउँदै हालिदिएको छु मैले।
ए हो र? ए ओके।
त्यो पैसा छैन, 2 लाख समथिङ 97 हजार कि समथिङ कति उसँग क्यास पैसा छ।
सायद यो सबै कारणले पनि उनीहरू कन्ट्याक्टमा नआएको पनि हुनसक्छ।
अब त्यो सायद त्यो पनि हुनसक्छ, किनकि मेरो सब सामान लगायतको अहिले चाहिँ हिसाब गर्ने हो भने तपाईँको लगभग लगभग 10 लाख पुग्छ मेरो।
है भनेपछि सबै लगेर टाप।
10 लाख पुग्छ। सबले लगेर उनीहरू टाप भयो, उनीहरू स्वीकार।
तै पनि आयो भने तपाईँ स्वीकार्न रेडी,
मलाई केही पनि चाहिएन, म अझै पनि भन्दैछु, ऊ चाहियो, केही पनि चाहिएन मलाई, न पैसा चाहियो न मलाई सामान चाहियो, मलाई केही पनि चाहिँदैन, ऊ भए हुन्छ।
तर ऊ चाहियो, केही चाहिएन, ऊ चाहियो, ऊ भए पुग्छ। आएन भने
आएन भने त मसँग विकल्प त छँदै छैन म्याडम।
अब 7 दिनको टाइम तपाईँले दिनुभएको छ होइन?
दिएपछि म प्रेस कन्फरेन्स लगाउँछु, प्रेस कन्फरेन्स लगाइसकेपछि म उसको बहिनीको नाममा केस हाल्छु र मैले मेरो तरिकाले यदि चाहिँ मैले उसलाई खोज्नु परेको खण्डमा म सिधै मारिदिन्छु। किन मैले त मेरो इज्जत खुकुरीको धारमा राखेको छु, काट्छु कि कटाउँछु।
तपाईँले फेरि यस्तो भन्दै गर्दा तपाईँको मायाको त बेइज्जत हुन्छ नि त, फेरि अर्को अर्थ लाग्न सक्छ।
बेइज्जत त म्याडम होइन, लाग्दैन। मैले खोजेको खण्डमा भनेको छु नि त, उसको त स्फूर्त आयो भने त मैले त केही पनि, म उसलाई त कहाँ कुन मन्दिरमा गएर कसम खानुपर्छ, म एक प्रश्न पनि म उसलाई सोध्दिनँ नि। कहाँ गएर मिडियामै बसेर बोल्नुपर्छ कि म एक वचन पनि म सोध्दिनँ कि तँ कहाँ गएको थिइस्, किन गएको थिइस्, कसरी गएको थिइस्, म सोध्दिनँ नि त। तर उसको त स्फूर्त फर्केर आउनु पऱ्यो, ऊ आउनु पऱ्यो।
ऊ आउनु पर्यो
तर मैले खोज्नु परेको दिनमा चाहिँ कि काट्छु कि कटाउँछु, दुईवटामा यति त म गर्छु।
है। यही तपाईँ एक हप्ताको टाइम दिनुहुन्छ आजको दिन?
एक भिडियो पोस्ट भएको मितिबाट 7 दिनभित्र यदि आएन भने प्रेस कन्फरेन्स लगाउँछु। त्यसपछि म उसको बहिनीको नाममा 6,78,000को म केस हाल्छु। सामानसहित हराएको छ, मैले हकदाबी कहीँ पनि गरेको छैन म्याडम। मेरो केसको उहरू अहिले म तपाईँलाई अफलाइनमा देखाउँला होइन, मैले केस पनि हालेको छु बौद्धमा, त्यसमा मैले कहीँ पनि सम्पत्तिको दाबी गरेको छैन।
हजुर,
जस्ट मेरो श्रीमती खोजी पाऊँ भनेको मात्रै छ, मैले सम्पत्तिको त्यति मैले सम्पत्तिको कहीँ कतै पनि मैले दाबी गरेको छैन।
यति मात्रै छ,
म बाध्यात्मक परिस्थितिमा मात्रै मैले बोलेको, नत्र मलाई सम्पत्ति चाहिँदैन म्याडम। सम्पत्ति भनेको आज छ भने भोलि हुँदैन, भोलि म कमाउँछु, त्यो नयाँ कुरो होइन।
ऊ भए पुग्छ।
आज मेरो जिन्दगी उसको कारणले गर्दा जिरोमा आइपुगेको छ। मेरो इज्जत आज त्यो कहाँ हो कहाँ हो कि तपाईँको चाहिँ खरानी भइसकेको छ मेरो इज्जत। मेरो गाउँमा आज मान्छेले थुक्छन्, अहिले मैले भन्दा अलिकति यो तपाईँको भाषिक हिसाबले अलिकति नराम्रो होला होइन, तर पनि म भनिदिन्छु, मलाई गलत कमेन्ट कसैले पनि नगरिदिनुहोस्। तर मलाई गाउँमा चाहिँ के भन्छन् भने थुक्क के चाहिँ भोटिनीको पछि लगाएर बसिरहेको भन्छन्,
एकजना केटीको पछि किन लाग्यो भन्यो
के लागिरहेको छ त्यस्तो चाहिँ अब कति पाइन्छ पाइन्छ भन्छन्। हिजो पनि माम्तीमा त्यसो भने मलाई, मैले सिधै भने हेर भाइ, पाउनेको कुरो अलग्गै, तर जो मैले गुमाएँ नि मलाई त्यसको महत्त्व ज्यादा छ।
तपाईँलाई के लाग्छ है? है,
पाउनेको मलाई अर्थ राख्दैन। पाउने भनेको त नयाँ मान्छे खोज, उसँग सेटलमेन्ट गराऊ, त्यो गर्दा मेरो टाइम कति जान्छ जान्छ, मलाई त्यो टाइम छैन।
उसलाई बुझ्नु पर्यो होइन?
उसलाई बुझ्ने मसँग त टाइम चाहियो नि त। मैले त महाभारत ल्याएर ठेली पढाउनु पर्छ उसलाई, मसँग त्यो टाइम छैन। मलाई नयाँ खोज्ने पनि मेरो चाहत पनि छैन। यदि खोज्ने भइदिएको भए त म्याडम ऊ हिँडेको समयदेखि नै म अर्को खोजेर म आरामले बस्थेँ नि त। म दुबईमा स्किलेड मान्छे हो, स्किल छ, सबै कुरा छ मसँग, प्रोफेसनल मान्छे हो म। भनेको पैसा नहोला त्यो अलग कुरा, तर एउटा जाबो आइमाई त नि म्याडम कसम भनेको म पिछवाडामा राखेर पाल्न सक्ने मान्छे हो। पालेको पनि हो मैले, यसलाई पालेको पनि हो। दुबई जस्तो ठाउँमा आरामले ऐस आरामको जिन्दगी मैले यसलाई दिएको हो। मेरो कारणले आज यो यहाँसम्म पुगेको मान्छे हो, यो यत्तिकै यहाँसम्म पुगेको होइन। नत्र भने अहिले मैले उसलाई हेपेको होइन, व्यवहारिक हिसाबमा म कुरा गर्छु। हिजो मसँग आउनुभन्दा पहिला गलाइचा बुन्थ्यो यसले, उसको बहिनी अहिले पनि गलाइचै बुन्छ। उसको बहिनीलाई तपाईँको भनेको बेलामा पैसा हालिएन कि मोबाइल 40,000को मोबाइल पठाएको, तपाईँको यो हराउनुभन्दा एक दिन अगाडि चाहिँ तपाईँको झगडा परेछ रुममै, ज्वाइँले त्यो मोबाइलै फुटाइदिएछ, 40,000को मोबाइल।
ए भनेपछि परिवारलाई पनि तपाईँले गर्नुपर्ने चाहिँ आफ्नो कर्तव्य
मैले कर्तव्य नि म्याडम, मैले उसको परिवारलाई मैले गर्नुपर्ने, मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यो कुरा गरेको छु। उसको बुवा खस्दाखेरि 1 लाख रुपियाँ भागमा पर्दाखेरि 1 लाख रुपियाँ मैले उत्तिखेरै हालिदिएको छु।
है,
उसलाई पाप नलागोस् होइन, उसको सन्तानलाई पाप नलागोस्, जो जसलाई थाहा छ, स्पेसली उसको कान्छी बहिनीलाई थाहा छ, मेन भनेको उसको कान्छी बहिनीलाई थाहा छ, सबै थाहा छ, एदेखि जेडसम्म थाहा छ।
सबै थाहा छ है।
उतिखेर मैले 1 लाख रुपियाँ मैले पैसा हालिदिएको, ल ठिकै छ, ल किन भाग लाग्यो भनेदेखि त अब तेरो पनि कर्तव्य हुन्छ होइन, ल गर्दैन त।
ओके, भनेपछि तपाईँलाई धेरैजनाले चाहिँ किन एकजना केटीको पछि लागिरहेको भनिराख्दाखेरि चाहिँ तपाईँको सबै थोक चाहिँ एकैजना मान्छेप्रति चाहिँ समर्पित छ अथवा त्यो एउटा साँचो माया पनि भएको कारणले चाहिँ तपाईँ त्यो एकजनामा अड्किराख्नु भएको छ, अझै पनि पर्खिराख्नु भएको छ।
अझै पनि एउटा म तपाईँलाई कहावत सुनाइदिन्छु, एउटा भनाइ छ तपाईँको, एउटा तपाईँको राजकुमारीको मन चाहिँ एउटा सुगामा गएर अड्केको थियो अरे, बुझ्नुभयो नि कि सुगा नै उसलाई चाहिँ सर्वे सर्वा लाग्थ्यो अरे। हेर्नुहोस्, एउटा महारानी मतलब राजकुमारी भनेको त हाइफाई खानदानको मान्छे हो नि, एउटा सुगामा मन अड्काउनु पर्ने जरुरी छैन नि।
त्यसपछि पनि एउटा हिन्दीमा एउटा कहावत छ, गधी पे दिल आया तो परी क्या चिज है भन्छ कि। भनेको गधीमा जो गधाको श्रीमती हुन्छ नि त्यो गधी भनेर त्यो फिमेलवाला, जब कसैको दिल पनि गधीमाथि आएको छ भने उसलाई स्वर्गबाट अप्सरै झारिदिएर अगाडि राख्दै पनि त्यो उसलाई त्यो राम्रो लाग्दैन कि, होइन अनि छोड्दै छोड्दै यतैतिर ठिक छ भने यतैतिर नजर फर्काउँछ कि। एनिवे मैले उसलाई त्यो उसमा राख्न मैले खोजेको होइन,
तर
तर पनि कस्तो हुन्छ भने मन जहाँ अड्कियो नि त्यो मनभन्दा ठुलो अरू काहीँ कतै जे गरे पनि हुनेवाला केही पनि छैन। त्यो मनलाई जति बाँधौँ, मन त बाँध त होइन नि म्याडम, कि यो यहाँबाट बाँधौँ अनि यसलाई यतातिर फर्काउँ, होइन यताबाट भएन फेरि यता, मन हो नि फर्किँदैन नि। मन मेरो जहाँ गयो त्यो मन त्यहाँ अड्किएको छ। यदि ऊ फुकाउन सक्दैन र त्यसलाई बाटो दिन सक्दैन भने मैले बाटो खोज्नुपर्ने हुन्छ। यदि मैले बाटो खोजेको खण्डमा त्यसको परिणाम भयावह हुने भयो, भयावह नै हुन्छ।
है
त्यति नगरेसम्म त म मर्दा पनि मर्दैन होइन। मेरो बुवाले चिना लेख्नु भएको छ, त ढुङ्गामा पछारे पनि मर्दैनस् भनेर है, म ढुङ्गा पछारे पनि मर्दिनँ। म फेरि जबसम्म म मार्दिनँ नि तबसम्म म ढुङ्गा पछारे पनि मर्दिनँ। यदि उसले सक्छ भने मलाई मान्छे लगाएर मलाई मारोस्,
तपाईँ मर्न रेडी
म त तयार। मैले त भनेको छु नि म्याडम, म फेरि पनि दोहोऱ्याउँदैछु, खुकुरीको धारमा गर्दन राखेको छु, कि कटाउँछु कि काट्छु उसको लागि।
उसको लागि?
नत्र भने यत्रो मिडियाबाजी गर्नु मलाई कहीँ पनि कतै पनि जरुरत थिएन कि।
ओके,
मैले सम्पत्ति पनि खोजेको छैन, छ कहीँ कतै मैले सम्पत्तिको दाबी गरेको छैन। मलाई सम्पत्ति चाहियो, सम्पत्ति लिएर आइज मैले भनेको छैन।
अरूसँगै गएको भए पनि तपाईँ स्वीकार्न रेडी नै हुनुहुन्छ यदि ऊ आयो भने
म ऊ 50जनासँग चाहिँ ओछ्यान लगाएर आएको भयो भने म उसलाई प्रश्न सोध्दिनँ क्या म्याडम, म सोध्दै सोध्दिनँ।
है,
म कुन मन्दिरमा चाहिँ गएर चाहिँ मैले कसम खानुपर्छ, म कसम खान्छु, त्यसपछि म उसलाई स्वीकारेर लिएर जान्छु। भोलि समाजले के भन्ला, फलानाले के भन्छ, त्यसको जिम्मेवारी मेरो, त्यो भोग्न म तयार छु कि, म रेडी छु।
त्यो भोग्न रेडी। ओके, आजको दिनदेखि तपाईँले एक हप्ताको टाइम दिनुभएको छ होइन,
त आजको होइन, तपाईँहरूको मिडियामा पोस्ट भएको मितिदेखि
भिडियो सम्प्रेषण भएको। ओके, ठिक छ। आम दर्शकलाई तपाईँलाई हेरिराख्नु भएको, तपाईँलाई माया गरिराख्नु भएको, हौसला दिइराख्नु भएको धेरै दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मलाई अब यस्तो हुन्छ, अब कतिपय मैले त्यहाँभित्र गएर मैले कमेन्टहरू पनि पढ्ने गरेको छु। कतिले त मलाई केसम्म पनि भनेका छन् भने त्यहाँ यो ज्ञानुको दोस्रो रूपसम्म भनेका छन्, तर म त्यतिसम्म गिरेको मान्छे म होइन। म साँचो माया गरेको छु। म कुनै ज्ञानुको मलाई दोस्रो रूप भएर मलाई चाहिँ भाइरल बनेर मलाई नाम कमाउने मलाई ऊ छैन, मेरो त्यो चाहना होइन। मैले जो चाहेको छु मलाई त्यो मान्छे चाहियो, एनी अफ कस्ट, र कुनै पनि हालतमा मलाई त्यो मान्छे चाहियो।
चाहियो
या आएर ऊ फेस गरोस् कि मलाई यो यो कारणले म योसँग बस्दिनँ भनेर उसले मलाई फेस गरोस्, होइन होइन भने ल जति पनि दर्शकहरूले अब पहिलाको भिडियो मन पराइदिनु भयो त्यसमा म पनि एकदमै आभारी छु, मलाई पनि खुसी लाग्छ। तर
यो भिडियोलाई पनि सेयर गरेर उसम्म उसलाई ल्याउनको लागि मद्दत गरिदिनु होला।
उसलाई ल्याउनलाई म अझ यति पनि म रिक्वेस्ट गर्छु, किनकि कुनै न कुनै समाजमा त ऊ बसेको छ, पक्का छ यो कुरा।
छ।
त्यो बिना समाजको त खोपीको रानी भएर पाल्न त ऊ त्यति क्षमतावान मान्छे पनि होइन, र त्यति क्षमता भएको मान्छेले उसलाई लिएर गएको पनि छैन, यो कुरो ग्यारेन्टी छ। म यतिसम्म पनि रिक्वेस्ट गर्छु आम दर्शकहरूलाई, जहाँ पनि देख्नुहुन्छ तपाईँहरूले या त परिवर्तन मिडियालाई नै खबर गर्नुहोस्। अब मसँग आइपुग्न त त्यति सहज बाटो छैन होइन।
हजुर,
जहाँ देख्नुहुन्छ तपाईँहरूले परिवर्तन मिडियालाई तपाईँहरूले खबर गरिदिनुहोस् कि हामीले यो ठाउँमा देखेको छौँ भनेर।
ओके
म जसले त्यति खबर गर्छ म उसलाई उचित पुरस्कार पनि दिन्छु, यतिसम्म पनि ग्यारेन्टी पुरस्कार पनि दिन्छु।
है, पुरस्कार पनि दिनुहुन्छ। ल ओके दर्शकवृन्द, यो भिडियोलाई तपाईँले जसरी पहिलाको भिडियोलाई मन पराइदिनु भएको थियो, यो भिडियोलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित जो व्यक्तिसम्म पुगोस् र त्यो व्यक्ति बसेको समाजमा पनि पुगोस् र यदि काहीँ कतै त्यो बहिनीलाई तपाईँहरूले देख्नुभयो भने चाहिँ प्लिज कन्ट्याक्ट गरिदिनु होला। स्क्रिनमा हाम्रो नम्बर रहेको छ, हामीलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँले भन्न सक्नुहुनेछ, किनकि अब उहाँ एकदमै धेरै पीडामा हुनुहुन्छ। उहाँले गर्नुभएको प्रेमको हामी तपाईँलाई भन्दैनौँ, उहाँ आफै अगाडि नै उदाहरण हुनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ उहाँले केही कारणहरू बताइदिएर उहाँलाई उहाँको चित्त बुझ्दो, उहाँको मन बुझ्दो कुराहरू गरिदिएर टाढा गइदिएको भए पनि उहाँलाई उहाँ यति धेरै छटपटाउनु पर्ने आवश्यक पनि थिएन। अब सबैको मन एउटै हुँदैन होइन, त्यही भएर अरूले पो एकजना छोडेपछि अर्को अन्ततिर लाग्न सक्छ त, तर उहाँ त सक्नुहुन्न नि त, सबैजना एउटै हुँदैन नि त। त्यो भएको हिसाबले चाहिँ उहाँलाई त्यति सहयोग गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद हजुर।